थके लायो।
ए तारी थाहा त आयो भने थुती थक्नु भयो त, म नि थुत्नु पर्यो एक दिन। लाती त घुलेर थुत्न दिनु हुँदैन, दिनु हुँदैन, बिउथ पनि घुलेर थुत्नै दिनु भएन।
हैया नि
तारी थाप, तारी थाप, त्यो पो तैँले तेरो म त्यसलाई ठाउँको ठाउँ ढालिदिउँ
कस्तो नराम्रो सपना देखेँ। मलाई त्यो आइतेले चट्टै काटेको थिएँ।
अनि मध्ये दिउँ त। यसरी थप्न देख्ने गरी थुते ती टाउको काटे थप्न नदेखेर अल्छौ देखिन्छ त। तादी थाप पनि म त के न भयो भनेर तल्थेँ र।
बाबा झोला गरम भयो क्या।
त चाहिँ किन मुन्टा किने हामीसित? जानु तेरी आमासित।
म तपाईँसँग आएकी हो र? म त मेरो बाबासँग पो आएको।
तेरी आमा चोथालेले गर्दा घरै छोड्न पर्यो हामीले।
तिमीहरू चुप लाग न हौ, त्योभन्दा राम्रो घर मैले हेरेको छु।
मलाई त जति नै राम्रो घर भए पनि त्यो चोथाले र त्यसको भाइलाई जहाँ गए पनि छोड्दिनँ।
के प्यार प्यार मुख चलाइराखी, अब त चुप लाग्नु नि।
फैसला त हाम्रै पक्षमा हुन्छ भन्नुहुन्थ्यो, खुब मुखियालाई घडी दिएको छु भन्नुभएको होइन?
अब भनेको त हो नि, मैले घडी लगाइदिएँ, त्यो जङ्गे बजियाले यत्रो सिक्री लगाइदिएछ।
अनि आफूले चाहिँ यो मुन्द्रा फुकालेर दिन सकेन?
दिन्छ मुन्द्रा।
जे भयो नि राम्रै भयो, त्यो चोथाले थुतुनो हेर्न त परेन, हिँड्नु।
ल।
खै रूपकला कुमार पुग्नु भएन मिस?
दाइ हजुर पुग्न लागे दाइ, म एकैछिन है, पुग्न लागे। दाइ पुगेँ। रूपकला दिदी, दाइको फोन। हेलो।
हेलो, के छ तिम्रो खबर?
ठिकै छ मेरो। अनि तपाईँलाई पनि सन्चै होला नि?
राम्रै छु। तिमी के गर्दैछौ?
तरकारी केलाएर बसेकी नि। अनि तपाईँ कहिले आउनुहुन्छ नि?
बिदा मिलेको छैन, मिल्नु साथै आउँछु। अनि आइते खै त?
साउकीमा काममा जानुभएको छ।
के काम गर्छ नि?
भैँसी फर्ममा काम गर्नुहुन्छ। सुब्बासँग 20-30 हजार ऋण लिनुभएको छ, त्यो तिर्नको लागि दिनरात मेहनत गरेर काम गर्नुहुन्छ।
किन त्यस्तो मरेर दिनरात काम गरेको होला? ऋण भनेको त बिस्तारै तिरे पनि भइहाल्छ नि।
त्यो सुब्बा र सुब्बाको चम्चे दिनरात आएर आइते दाइलाई कस्तो सताउँछन्।
ए ल, त्यसो भए म आजै 50,000 पैसा पठाइदिन्छु। तिमी पनि मोबाइल किन्नु अनि त्यो सुब्बाको ऋण पनि तिर्दिनु है। आजै पठाइदिन्छु रुबी मिसको नाममा, उसलाई सबै थाहा छ, उहीबाट लिए है। बाई।
के गरेको त्यस्तो? मिस छेउमै हुनुहुन्छ।
अनि के भयो त? बाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाममा भोलि पैसा पठाइदिनुहुन्छ अरे, ल्याइदिनु होला है।
ए हस्।
ल हेर, आजदेखि हाम्रो घर यही हो।
आमामामा, यस्तो राम्रो घर होइन है बुढा, भाडामा लिनुभएको कि किन्नु भएको?
जे भयो नि बस्न पाए भएन।
मलाई त छुट्टै कोठा चाहिन्छ नि।
ए महारानीलाई छुट्टै कोठा चाहिने, दुनियाँ केटा ल्याएर यहाँ दुनियाँथरी गरौँला भन्ठाने कि होलिस्। अब त छिस्रिक्क केही गरेको थाहा पाउनु मात्रै घोक्री ठ्याक्लाएर निकालिदिन्छु नि म।
ल ल बढी नबोल, हिँड भित्र।
साँच्चै भन्नु न बुढो, कसको घर यो?
हामी बसेपछि हाम्रै हो नि। आसपानी काका सबै परिवार सहरतिर बस्छन् रे, उनीहरू कहिले आउने होइनन्, अब सधैँभरि हाम्रै हो। ल हिँड्ने जाउँ। ज्योतिसँग छुटेको त राम्रै भएछ नि। ल हिँड छोरी।
रूपकला दिदी, रूपकला दिदी, ए ढोका पनि लाउनु भएछ, कता जानु भएछ?
हजुर मिस, म यता छु। नमस्ते मिस।
नमस्ते रूपकला दिदी, तपाईँलाई खोज्नलाई घरमा गएको थिएँ, तपाईँ त यता पो हुनुहुँदो रहेछ।
ए हो र, म यता बाख्रालाई घाँस हाल्दै थिएँ।
ए जग्गा दाइले दिनुभएको पैसा
अनि मोबाइल चाहिँ पठाउनु भएन?
यही पैसाले किन्नु रे।
मलाई बजार जाने फुर्सद पनि छैन आजकल भरे, फेरि मोबाइल पनि कति थरीका आछन्, म छान्न पनि जान्दिनँ। तपाईँ नै किनेर ल्याइदिनु न है।
मोबाइल चाहिँ भोलि किनौँला, आइते दाइको पैसा चाहिँ आजै तिर्दिनु है दिदी। ल अहिलेलाई चाहिँ म गएँ।
होइन गर्न खोज्या के तैँले?
मैले के गरेको छु र?
हेर त त्यहाँ ढुङ्गाले हाने कि
मलाई किन पिट्या त्यतिकै?
त अझ त्यतिकै पिट्या भन्छस्? जस्तो आमा त्यस्तै छोरी। होइन तैँले गर्न खोज्या चाहिँ के? जतिखेर पनि ए कुत्ताले बजाइदियो कि जतिखेर पनि न्यु मात्रै खोजिरहने र जति आमा त्यस्तै छोरी। तेरी आमासँग नगर मसँग आएको यही गर्न हो तैँले मलाई? के चोथाले आमासँग गइहाल गइहाल। यहाँ बहनी छैन, यहाँ सौताका छोरछोरी भने आखिर सौताका छोरछोरी नै हुँदो रहेछ। जति माया गरे पनि नपुग्दो। कति दुःख दिन सकेको मलाई।
यो रूपकला र आइतेको चरित्र ठिक लागेन है दिदी मलाई त।
किन र, के भयो र बहिनी?
त्यो आइतेको पनि स्वास्नी छैन, त्यो रूपकलाको पनि पोइ छैन, उनीहरू सँगै बस्छन्। चोखो छ जस्तो चाहिँ लागेन है दिदी मलाई।
आँखाले नदेखेको कुरा त गर्नु हुँदैन नि बहिनी।
आँखाले देख्नै पर्दैन नि, आगोको छेउमा घिउ राखेपछि त्यसै पग्लिहाल्छ नि। ऊ आइत्यो,
केही बोल्नु न तपाईँहरू त, किन के भयो र?
मेरो त गाग्री भरियो, म गएँ, तपाईँहरू बोले बोल्नुहोस् नबोले नबोल्नुहोस्।
देख्नुभयो त दिदी त्यसको फुर्ती? पहिला कस्तो थियो त्यो?
आ बहिनी, अरूको बारेमा के चासो?
एउटै गाउँमा बसेपछि चासो हुँदैन त, कि लोग्ने स्वास्नी हुँ भन्नु पर्यो? गाउँ नै गनाउने गरिकन काम गरेर त हिँड्नु भएन नि।
हुन त हो नि बहिनी, हामी सबै गाउँले मिलेर भित्राइदिएको होइन आइतेका।
भित्र नि लोग्ने स्वास्नी बनाएर भित्रको होइन नि।
ल मेरो त भरियो, म गएँ है बहिनी, भरेर आउनु।
हुन्छ दिदी, म पनि भरेर आउँछु।
आज ए हो रूपकालो बहिनी, म त आयो चिया पकाएर चिया लिएर आएको, के कति काम गरिरहेको हो तिमी? ए म गरिहाल्छु नि काम, कति काम गर्नु परेको हो। लु मैले चिया पकाएर ल्याएको छ, गाड्न त गाड्नु हुन्छ, अब यसो चिया पनि खाँदै बस्दै गर्नु भने हुन्छ नि त है।
चिया लिएर आउनु भएछ,
भनेको कति चिया कति छ त दाइले पकाएको चिया?
मिठो छ, चिनी पनि ठिक्क लागेको रहेछ,
आमा कुरो नगरौँ, के गर्नु, आफ्नो बहिनीलाई खुवाउनु भनेर ल्याएको त नि। माचोको छ है चिया त गुलियो लागेको छ।
गुलियो लागेको छ दाइ, मिठो छ।
लु मिठो छ, मिठो हुन्छ नि, मायाले पकाएको मेरो बहिनीलाई भनेर।
दाइको हातको चिया त मिठो रहेछ नि। यस्तै ए खाना पनि यस्तै मिठो बनाउनुहोस् है दाइ।
कस्तो छ बनाउँछु मैले।
मैले तरकारी केलाएर ठिक्क पारिदिएको छु, अब दाइको खाना बनाउने पालो, मिठो खाना बनाएर खुवाउनुहोस् है बहिनीलाई।
अब दाजु बहिनी बनाउने खाने यही हो, अब के गर्नु, नचाहिँदो नचाहिँदो आरोप लाग्यो हामीलाई, के गर्छौ त बाबै, यस्तै हो।
हस्।
भनेको कुरो नबुझ्ने।
गोपीलाल गुरु
कहाँ गएछ यो मुर्कुटा?
होइन, किन गएर के घिउकुमारी, के भयो?
ए गुरुआमा नमस्कार।
नमस्कार, ल आऊ बसौँ।
हस्।
अनि आज हाम्रो घरमा के कामले आयो त घिउकुमारी?
के काम हुनु, त्यो पोइ मुर्कुटालाई ठेगान लाउन आएको नि।
के भने के? मैले त अलिक कुरो बुझिनँ नि।
गुरुलाई हात हेराइ मागेर मेरो बुढालाई तह लाउनु पर्यो भनेर आएको नि गुरुआमा।
ए कुरो त्यसो पो।
लु यो लिनुहोस्। अनि गुरु खोइ त?
त्यही तल हारे साइलोकोमा जानुभएको छ, एकैछिनमा आइहाल्नुहुन्छ।
अनि तपाईँहरूले त के गर्नु भएको हौ? त्यो निर्दोष बुहारीलाई घर निकाल्नु भएछ।
होइन तिमीले भन्न खोजेको के हो? हामीले जिम्मा लगाएको हो? त्यत्रो गाउँले भेला पारेर मुखियाले फैसला गरेर जिम्मा लगाएको होइन? त्यही पनि रातभरि आफ्नो ओछ्यानमा नाठो लिएर सुताउनेलाई कसैले घरमा राख्छ?
बुहारीको दोष त रहेन रहेछ नि त, त्यही तपाईँहरूको छोरी मुर्कुटीको चाहिँ दोष रहेछ नि त। आइते मुर्कुटालाई राति सुत्नु बोलाएको रहेछ त।
के भनिस् रे? तँ यो गाउँको न्यायाधीश नि होस्, तैँले देखेकी थिइस् राति कसले बोलायो भनेर? होइन मेरो घरको बारेमा बोली त को होस्? मर्छु कि क्या हो? तेरा यो अछेत सचेत चाहिँदैन ल।
1 2 3 ताल 5 6 7 8 9 10 11 8 थथले तोतो लामथुत्तेले भने तति पुया थियो तति लामखुट्टेले थप्पै भुलाइदियो। फेली गर्न पलो। 3 ताल 5 6 7 8
हो काजी, काजी, ए काजी साहब, काजी
9।
होइन किन बौलाउँछ यो आइते?
होइन, यसले किन बोलेको सुन्दैन हो? हो काजी, बाहिर निस्की।
होइन आइते, तैँले गल्न खोजेको के ह? अहिले ठाउँको ठाउँ हामी यसलाई ढालिदिउँ।
ओइ आइते, तैँले गर्न खोजे के? के ऊ गरे? ए आज यसले यत्रो पैसा बोक्या रहेछ र पो यसको फुर्ती बढेर यत्रो हैकम जमाउँदो रहेछ। ए सन्ते, जा जा यसको खाता लिएर त हेरौँ कति भएछ।
ताती थाहा पनि भित्र जानै पर्दैन नि, खाता पाता त भित्र वाला निकाल्ने हो है। यहाँ भित्र त म त बोतेलै हिँड्ने हो,
चलाक छ त पनि।
तलाक हुनु परेको नि तादी ताबतेपछि।
हेर कति भएछ यसको साउ ब्याज सबै हिसाब गर् त।
आताते ढिउटुमाली आइते ठाउँ ब्याद प्याद 31,000 ताल्दै हुँदो त ताली त।
1 2 3 4 5 6 7। ल काजी साहब, 31,400 भएको रहेछ, यसमा 31,500 छ। 100 रुपियाँको चाहिँ म आउँदा आउँदै ओइ काजी त भनेको थियो, त्यसको सट्टामा 100 रुपियाँ फिर्ता दिनु पर्दैन, सबै राखे हुन्छ। ल राख, चाहिएन मलाई। आइन्दा मेरो नाम मात्रै लियो भने जिउबाट टाउको छिनालिदिन्छ। झाठा। ओइ काजीको पुछा, त्यो खाताबाट मेरो नाम काट्ने, फेरि काटेन भने तेरो हात काटिदिन्छ नि फेरि। राम्रोसँग सबै काट।
अस्तिसम्म त खुब रूपकला बहिनी भन्दै हिँड्नुहुन्थ्यो त, आज देख्नुभयो होला नि।
किन के भयो र?
आइतेकोमा बसेपछि देख्नु भएन भत्त भुँडी बढेको?
मोटाकी होला नि हो, कहाँ अहिले भुँडी बढ्छ?
नचाहिने कुरा गर्नुहुन्छ तपाईँ, मोटाको र बढेको भुँडी हामीलाई थाहा हुन्न र? जतिखेर पनि आइतेसँग जोल्ठिएर बसेको हुन्छ। आजकल त्यसको भाउ पनि कति बढेको हो।
त्यस्ती त होइन हो, रूपकला त्यस्ती छैन।
यस्तै गति छ र आइमाईले गर्दाखेरि हो कि गाउँ बिग्रिने। उसलाई त मोजै मोज छ नि, कोही विदेशमा यहाँ नाथोसँग मोज।
के रे के रे के भनिस् रे? चोथाले तँलाई कुरौटे, जे पाए त्यही बोल्छिस्, प्रमाण पुराण मात्र बोल।
प्रमाणै प्रमाण छ नि। त आइतेसँग नसुतेको भए मुखिया बाले तँलाई आइतेसँग जिम्मा लाएर पठाउँथ्यो। त जस्तो आइमाईले गर्दाखेरि हो गाउँ नै बदनाम भएको। कि त त्यहीसँग बस, होइन भने एउटा बुढो अर्कोसँग सुत्ने, तँलाई हामी यो गाउँबाट निकालिदिन्छौँ। हाम्रो बालबालिकाले तँबाट के सिक्ने?
तेरो बाउको घर हो र तैँले जे भन्यो त्यही मान्नु पर्ने? के रे के रे के भनिस् तैँले? तँलाई आज त म तँलाई नमारी छोड्दिनँ, तँलाई आज त म तँलाई नमारी छोड्दिनँ। तँलाई बारेमा चाहिने नचाहिने बोल्दै हिँड्दै रहेछ, यसलाई त आज म।